गुल्मीकी महिला नेत्री लक्ष्मी ज्ञवालीको कुरा।
मलाई रहर लाएर एउटा भैँसी किनेर भैँसी बियाएको पनि 13 दिनको भैँसी बियाएको छोडेर अरूलाई घाँस काट्न पठाएर एउटा मान्छे राखेर, त्यस कारणले त्यस्तो अवस्थामा पनि म यसरी यहाँ आएर हुन्छ। कति शिक्षित महिलाहरू हुनुहुन्छ, हामी पुरानो पढाइबाट हुर्केका महिलाहरूले पनि केही गर्ने आँटहरू गरिरहेका छौँ भने अहिलेका जेनेरेसनका महिलाहरू, अहिलेको पढाइका महिलाहरूले त गर्न नसक्ने काम केही पनि छैन।
नमस्कार, म Ramesh Aryal. Public speaking training लामो समयदेखि मैले सञ्चालन गरिरहेको ट्रेनिङ हो र अन्य ट्रेनिङहरूभन्दा बढी पब्लिक स्पिकिङ ट्रेनिङमै मैले आफ्नो समयलाई खर्च गरेको छु। र अहिले बुटवलमा सञ्चालन भइरहेको पब्लिक स्पिकिङ ट्रेनिङमा गुल्मी जिल्ला रुरु गाउँपालिका रिडीबाट एक महिला नेत्री सहभागी हुनुभएको छ। गुल्मी जिल्ला रुरु गाउँपालिका नेकपा एमाले गाउँ कमिटीको उपाध्यक्ष हुनुहुन्छ। महिलाहरू पनि सक्रिय हुन सक्छन् र उनीहरूले एउटा सफलताको रेखा कोर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण हुनुहुन्छ लक्ष्मी ज्ञवाली। पदीय हिसाबले, नेतृत्वको हिसाबले, भाषण कलाको हिसाबले उहाँसँग धेरै अनुभव छन्, तर पनि उहाँ किन आउनुभयो? यति मात्र होइन, उहाँ यो ट्रेनिङमा सहभागी हुनुहुन्छ आफ्नो सुपुत्रसँग। सबैभन्दा पहिला सुनौ गुल्मीकी महिला नेत्री लक्ष्मी ज्ञवालीको कुरा, किन यो तालिममा सहभागी हुनु?
मैले तालिम त धेरै पटक लिएँ, तर पनि जुन तालिम लिए पनि तालिमले हानि कहिल्यै पनि गर्दैन। तालिम गर्नलाई फेरि शरीर उमेरले पनि छेक्दैन, किनभने म बुढो भएँ मैले गर्न सक्दिनँ भन्ने कुरा पनि हुँदो रहेनछ। मलाई तालिम लिन असाध्यै मन थियो र यहाँ यसरी तालिम खुलेको यो समाचारले गर्दाखेरि म यहाँ आएर मैले आज 5 दिनसम्म यो तालिम लिइरहँदा मलाई यति खुसी छु कि म जति मैले पाउनुपर्ने यस तालिमबाट पाउनुपर्ने थियो त्यो हौसलाहरू पाइरहेकी छु र मलाई एकदम गर्व लागेको छ। यो तालिमबाट केही सिकेर मलाई जीवनमा केही न केही प्रेरणा मिल्नेछ, म धेरै अगाडि बढ्न यसले यो तालिमले मलाई धेरै टेवा पुर्याउनेछ भन्ने आशावादीमा पनि छु। हामी एउटा व्यवसायी र घरमा पनि एउटा भर्खर मैले एउटा मलाई रहर लाएर एउटा भैँसी किनेर भैँसी बियाएको पनि 13 दिनको भैँसी बियाएको छोडेर अरूलाई घाँस काट्न पठाएर एउटा मान्छे राखेर, त्यस कारणले त्यस्तो अवस्थामा पनि म यसरी यहाँ आएर आफूलाई इच्छा छ भने पार, इच्छा छ र जाँगर छ भने पार आफ्नो इच्छा जुन जुन जस्तो सुकै व्यस्ततामा पनि अगाडि बढ्न सकिन्छ, तर इच्छा आफैभित्रबाट आउनुपर्छ, कसैले पछाडिबाट धकेलिदिएर हुँदो रहेनछ। तर इच्छा हुने हो भने त्यस्तो कामको उसमा पनि म आएर यहाँ आएर यसरी 7 दिनसम्म तालिम लिँदाखेरि सरले पनि तपाईँको के छ कसरी आइछु भन्दाखेरि पनि अचम्म मान्नुभयो। हामी महिला दिदीबहिनीहरूले गर्न नसकिने भन्ने केही पनि छैन। महिला राष्ट्रपति भए, महिला सिडिओ भए, महिला इन्सपेक्टर भए, महिलाहरू एउटा बसको ड्राइभर भएका छन्। महिलाहरूले गर्न नसक्ने भन्ने केही पनि छैन। महिलाहरूलाई प्रधानमन्त्री दिए पनि महिलाहरूले चलाउन भन्न सकिन्न। महिलाहरूले प्रधानमन्त्री, महिलाहरू मेयर, महिला गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, आफ्नो महिलाहरूले गर्न नसकिने भन्ने केही पनि छैन। तर महिलाहरूलाई चान्स मिल्नुपर्छ र महिलाहरूले चान्स मिल्छ र गर्न नसक्ने महिलाहरू कोही पनि हुनुहुन्न। अहिलेका जेनेरेसनमा कति पढेका महिलाहरू हुनुहुन्छ, कति शिक्षित महिलाहरू हुनुहुन्छ। हामी पुरानो पढाइबाट हुर्केका महिलाहरूले पनि केही गर्ने आँटहरू गरिरहेका छौँ भने अहिलेका जेनेरेसनका महिलाहरू, अहिलेको पढाइका महिलाहरूले त गर्न नसक्ने काम केही पनि छैन। मौका पाए महिलाहरूले सबै कामहरू गर्न सक्नुहुनेछ भन्ने आशामा छु।
यो पब्लिक स्पिकिङ ट्रेनिङमा उहाँ मात्रै होइन, उहाँ सँगसँगै आफ्नो सुपुत्र पनि सँगै हुनुहुन्छ। त्यो चाहिँ भर्खरको नयाँ जेनेरेसनको एउटा युथ हुनुहुन्छ, तर पनि पछिल्लो समयमा आफ्नो बुवा आमा सँगसँगै कार्यक्रमहरूमा सहभागिता जनाउने, उहाँहरूसँगै बाहिर हिँडडुल गर्न पनि कता कता सङ्कोच मान्ने प्रवृत्ति विकास भइरहेको त छैन भन्ने प्रश्नहरू उठिरहेको बेलामा एक युवक चर्चित ज्ञवाली, जसलाई चाहिँ पब्लिक स्पिकिङ ट्रेनिङमा आफ्नो मातासँग सँगै हामीले देख्यौँ, निकै गौरवान्वित फिल गरेका छौँ हामी। सुनौ चर्चितका केही भनाइहरू।
नमस्ते, म चर्चित ज्ञवाली। म ड्याड ममहरूसँग क्लोज छु। ड्याडहरूसँग फ्रेङ्कली मजाकहरू गर्ने, इन्भल्भ हुने, त्यस्तो छ। ड्याड बाबा अझै पनि यो उमेरमा पनि मलाई ड्याड ममहरू, म सानैदेखि टाढा बसेको होइन, अब अरू मैले देख्छु अहिलेको जेनेरेसनमा ड्याड ममहरूसँग ड्याडहरू आउँदाखेरि आफ्नो नजिक हुँदाखेरि अलि केही न केही अक्वर्ड फिल माने जस्तो गर्छन्, तर मलाई अहिले पनि ड्याड ममहरू कतैबाट आउँदाखेरि यस नजिक हुन पाइने भनेर अझै पनि खुसी लाग्छ। ममभन्दासँग म ड्याडसँग झन् क्लोज छु। ड्याड आउँदाखेरि त अझै पनि यस्तो खुसी लाग्छ।
आफ्नो साथी आए जस्तो।
बाबा हुनु भएन भने त घर गएको मजा पनि त्यस्तो लाग्दैन।
तपाईँको माता चाहिँ राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ र स्थानीय स्तरमा रहेर पनि सामाजिक र राजनीतिक पाटोलाई अगाडि बढाउनु भनेको धेरै राम्रो हो।
हजुर,
र अहिलेको युवा पुस्ताले चाहिँ राजनीतिलाई त्यति राम्रो दृष्टिकोणबाट हेर्दैन भन्ने सुनिन्छ।
मलाई प्राउड फिल हुन्छ आफ्नो मम्मी यस्तो उसमा इन्भल्भ हुँदाखेरि। एउटा महिलालाई चिनाउने बाटो हो यो, महिलाले पनि केही गर्न सक्छन् भन्ने म वुमन इम्पावरमेन्ट हो यो, मलाई राम्रै लाग्छ। अहिले युवाहरू अब अहिलेको देशको पोलिटिकल इन्स्टेबिलिटी, देशमा केही पनि भएको छैन भन्ने यो खराब नेताहरूको कारणले गर्दाखेरि यस्तो युथहरूमा यस्तो आएको हो। तर यदि राम्रै नेता हो हुने हो भने देशको विकास हुन्छ, राम्रै हो। मलाई प्राउड लाग्छ आफ्नो मम्मी यस्तोमा इन्भल्भ हुँदाखेरि।
गुल्मीको रिडीमा रहेर फर्निचर व्यवसाय गर्नुहुन्छ होमनाथ सरले। उहाँ राजनैतिक र सामाजिक क्षेत्र दुवैमा सक्रिय हुनुहुन्छ, दुई भन्दा पनि तिन भनौँ व्यावसायिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। उहाँले पनि यो तालिममा सहभागी हुने इच्छा राख्नु भएको थियो। तपाईँहरू जस्तै महानुभावको इच्छाले गर्दा हामीलाई थप हौसला मिल्ने गरेको छ, किनकि यो ट्रेनिङको महत्त्व जसले बुझ्नुहुन्छ उहाँले आफ्नो पदीय हिसाबले, व्यावसायिक हिसाबले, उमेरको हिसाबले कुनै पनि तरिकाले सोच्नुहुन्न, किनकि म सिक्नुपर्छ, नजानेको कुरालाई जान्ने हुनुपर्छ भन्ने मान्यता हुन्छ। आजभन्दा 10 वर्ष अगाडि जस्तो भाषण गर्ने मानिसहरू थिए, उनीहरू त्यही भाषण दोहोऱ्याइरहेका छन्। त्यो नयाँ गर्न चाहन्छन्। पब्लिक स्पिकिङ एकाडेमी भाषण कला पाठशाला उद्यमशील ट्रेनिङ सेन्टरमा आउने गर्दछ। अब पालो तपाईँको, लाज नमान्नु।